गुड मर्निङ है अर्जुन उस्ताद। जो है म
गुड मर्निङ उस्ताद, गुड मर्निङ। टाइम भयो उस्ताद?
टाइम भयो, टाइम भइसक्यो।
मुखसुख धोएर आउँ हो। ब्रस गरेर। आज पनि घाम लाग्छ होला उस्ताद?
आज त बहुत गरम छ नि, आम्मो, भित्र यस्तो गरम छ।
ड्युटी जानुपर्छ फेरि हो।
गुड मर्निङ है उस्ताद, good morning.
Hello, good morning, good morning.
खुसी हुनुहुन्छ त नि आज त, आम्मामा।
अब घर जानु पाउँदा चाहिँ खुसी नहुनु?
ओ, छुट्टी लामै हो उस्ताद।
लामो होइन, सिएल हो, सिएल, सिएल हो, सिएलको लागि।
यो चाहिँ दामी प्याकिङ छ त हौ, कसको लागि हो उस्ताद यो?
ओइ, नभन न, यो त स्पेसल, स्पेसल।
भाउजूलाई माया त्यो ओभर गर्ने है उस्ताद तपाईँले, आम्मा, भाउजूको लागि होला यो?
अब यस्तो नि, बल्ल बल्ल छुट्टी जाँदैछ, अब घरमा पनि सम्झिनु पर्यो नि त हौ, घरमा स्पेसली भाउजूको लागि।
लाग्नु न उस्ताद।
हामी लान्छौँ, हामी लान्छौँ। छुट्टी जाँदा जाँदा अलिकति
हामी लगिहाल्छौँ नि हौ। उस्तादको अब फ्लाइटको टिकट होला?
अँ, फ्लाइट गरेको छु।
कति बजीको हो?
अहिले 2 बजी छ।
2 बजी भनेपछि बेलुकाको खाना त उता भाउजूसँगैको त हुने रहेछ।
अब त्यस्तै सोचेको छु। भन।
लु उस्ताद, गाडी लागेछ यहाँनिर, राखिदिनु भएको छ उस्तादले।
उस्ताद, लु छिटो आउनुपर्छ, फ्लाइट त फेरि लेट हुन्छ, गाडी रेडी रहेछ, जानुपर्छ।
अम्मो, thank you so much, गाडी पनि ठिक्कै रहेछ। हेलो, गुड मर्निङ गुरुजी, गुड मर्निङ।
लागौँ। ल, सेफ जर्नी उस्तादलाई।
Okay, thank you, thank you, thank you, thank you, thank you. Okay, bye bye.
Bye bye, bye bye. Bye.
One month later.
ओ, हाम्रो उस्ताद जानुभएको नि निकै दिन भयो। हिजो कुरा सुनेको थिएँ, आउँदै गरेको जस्तो लाग्थ्यो। आउने कुरा गर्दै थियो।
पठाएको थियो?
पठाउनु त मैले अचार पठाउनु भनेको थिएँ मिसेसलाई।
ए, पठाउँछ होला?
ल्याइदिनु भयो कि बा?
ल्याइदिनु भयो होला।
कहाँ आइपुग्यो?
अचार के को हो? खानुपर्छ है।
अचार चाहिँ अब न्युटेला र त्यो।
फेरि बुढा एक्लै गरेर खान्छौ है तिमी?
होइन, बाँडी खानुपर्छ।
गाडीको आवाज आयो त, हट, को आयो? उस्ताद आउनु भएन, जाउँ। आयो भने त अचारहरू के के छ बुढालाई सघाउनु पर्छ। जाउँ।
हाम्रो उस्ताद आउनुभएछ नि त।
अब खाइने भाउजूले के पठाउनु भएको छ कोनि?
अब खाइयो अचार। अचार खाइयो, भाउजूले कसरी के पठाउनु भयो? अब चाहिँ उस्ताद, वेलकम छ है, उस्तादलाई वेलकम छ है, वेलकम छ है।
हेलो, हेलो।
वेलकम छ हजुरलाई, वेलकम छ, वेलकम।
खै अब जाँदा पनि
जाँदा त खुसी देखेर, खुसी भएर गएको जस्तो लाग्छ। आउँदा त के हो, छैन त अनुहार त। हिजोको मुसो जस्तो छ त उस्ताद। उस्ताद अस्ति घर जाँदा त उज्यालो अनुहार देखेको थिएँ, आज त गफ पनि गर्नु हुँदैन। गरमले हो कि केले हो, अनुहार त उदास लाग्दो छ।
होइन हौ उस्ताद, अब हाम्रो फौजीको जिन्दगी के गर्नु, जाँदा मात्रै खुसी नि, आउँदा त अलिकति अँध्यारै हुँदो रहेछ नि। अब घर, समाज, गाउँघर सबै छोडेर यसरी परदेश आउनुपर्छ, त्यो पनि यस्तो घाममा। अब यो हाम्रो परदेशी लाइफ चाहिँ साह्रो रहेछ हौ।
तै पनि केही छैन, अब मन दह्रो बनाएर बस्नुपर्छ हो।
होइन, अब के गर्नु, आफ्नो गाउँघर, परिवार, समाजभन्दा त आफ्नो आफूले ड्युटीलाई नै फर्स्ट प्रायोरिटी दिनुपर्ने छ हामी। अब ड्युटी नै यस्तै हो, सरकारको सिन्दुर लागेपछि हामीले ड्युटीलाई नै हामीले फर्स्ट प्रायोरिटी दिएर आउनुपर्ने रहेछ। अब के गर्नु, घरको याद त आउँछ नि, अब यता ड्युटी फेरि नआए एब्सेन्ट लाउने डर, मार्छ।
डर। मार्छ।
हो, हामी चाहिँ फौजीलाई चाहिँ यो छुट्टीको साह्रो महत्त्व हुँदो रहेछ।
हुन्छ, हुन्छ उस्ताद, हो, पक्का हो।
सिएल त गएको थिएँ, त्यो 20 दिन आएको थिएँ। हिजो अस्ति गएको जस्तो लाग्छ, 20 दिन त स्वाट्टै बित्यो आज यहाँ फेरि दिल्लीमा। ए, त सुन्नुहोस् न, तपाईँ घरबाट सामान पठाएको छ कि, म साह्रो गरम भयो हो, अब गएर अलिक फ्रेस भएर हो, अन्त त्यो सामान चाहिँ भरैतिर लानुहोस् न ल।
ए, हुन्छ, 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 उस्ताद।
साह्रै गरम भयो कि, म फ्रेस हुन्छु।
हुन्छ, फ्रेस भयो।
ओके।
नमस्कार सम्पूर्णलाई। र आज हामीले एउटा सानो एउटा भिडियो बनाउने हामीले कोसिस गऱ्यौँ र यो भिडियोको एउटा शीर्षक भनौँ, त्यसको चाहिँ छुट्टी। र स्वयं म एउटा फौजी भएको नाताले गर्दाखेरि फौजीको जिन्दगीमा छुट्टी कति महत्त्वपूर्ण हुन्छ, चाहे आर्मीमा होस्, चाहे प्यारामिलिट्री फोर्स होस्, चाहे पुलिसमा होस्, हाम्रो एक दिन छुट्टीको पनि यति साह्रो महत्त्वपूर्ण हुन्छ भने यो छुट्टीको एउटा सानो एउटा सन्देश जस्तो भनौँ, एउटा भिडियो हामीले बनाएको छु। र यो भिडियो बनाउँदाखेरि तलमाथि केही भएमा म अगाडिबाटै सम्पूर्णलाई म क्षमा माग्दछु। र यो अन्तिममा यो भिडियो हजुरहरूले हेरेर पनि अवश्य पनि मन पराइदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै यो भिडियोलाई सक्दोभन्दा सक्दो हजुरहरूले सेयर गरिदिनुहोस् र आउने दिनमा नि यसरी नै हामीलाई माया गरिराख्नुहोस्। धन्यवाद।